स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा मेरो पढाइले आज हामी फ्रान्सेली राज्य क्रान्तिको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम फ्रान्सेली क्रान्ति 1789देखि 1799सम्म चलेको थियो। यो चाहिँ विश्व इतिहासको एउटा महत्त्वपूर्ण घटना रहेको छ, जसले चाहिँ फ्रान्सको सामाजिक, आर्थिक र राजनीतिक संरचनालाई एउटा पूर्ण रूपमा परिवर्तन गरेको थियो। यो क्रान्तिले आधुनिक लोकतन्त्र, स्वतन्त्रता, समानता र भाइचाराको अवधारणालाई विश्वव्यापी रूपमा फैलायो, तर यसले हिंसा, अस्थिरता र आर्थिक सङ्कट पनि निम्तायो। यो क्रान्तिको कारणले गर्दा केही प्रमुख घटनाहरू, प्रभाव र परिमाणहरूलाई चाहिँ हामी विस्तृत रूपमा आज छलफल गर्नेछौँ। क्रान्तिको मुख्य पृष्ठभूमिमा सामाजिक असमानता रहेको छ। हरेक कुराहरूमा सामाजिक असमानता भइहाल्छ होइन। 18औँ शताब्दीको फ्रान्समा तिनवटा समाज विभाजित थियो। पहिलो समाज क्लर्जी रहेको छ। चर्चका पादरीहरू जो धार्मिक र सामाजिक शक्ति प्रयोग गर्थे र उनीहरूलाई कर तिर्नु पर्थ्यो। त्यसै गरी दोस्रो वर्ग भनेको नोबिलिटी रहेको छ। कुलीन वर्ग जसको जमिन र विशेष अधिकारको स्वामित्व राख्थे, उनीहरूलाई पनि करबाट छुट पाउँथे उनीहरूले पनि। तर तेस्रो वर्ग यानि कि तेस्रो तहका मानिसहरू भनेका सामान्य जनता थिए। यसमा चाहिँ किसान, मजदुर, व्यापारी र मध्यवर्ग समावेश थिए। यो समूहले देशको कुल जनसङ्ख्याको 97% हिस्सा ओगटेको थियो र भारी करको पनि बोझ बोक्नु परेको थियो, जसले गर्दा यो तेस्रो तहका मानिसहरू चाहिँ निकै नै असन्तुष्ट थिए, किनकि उनीहरूलाई कर मुक्ति थिँदै थिएन। अनि कर मुक्ति नभएको कारणले उनीहरू कर तिर्दा त्यसको बोझ खेप्नु पर्दा उनीहरू रिसिएका थिए। आर्थिक सङ्कट रहेको छ। ऋणको बोझ। फ्रान्सले अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1975देखि 1973मा आर्थिक सहयोग गरेपछि यो देश गहिरो ऋणमा डुब्यो। कर प्रणाली अन्यायपूर्ण थियो। सामान्य जनताले भारी कर तिर्नु पर्थ्यो, तर कुलीन र पादरीहरू भने करमुक्त थिए। खाद्य सङ्कट। 1980को दशकमा खराब मौसम र कम उत्पादनको कारणले गर्दा रोटीको मूल्य आकाशीय, जसले गर्दा गरिब जनताको जीवनस्तर झन् कष्टकर हुँदै गयो। अनि अर्को भनेको राजनीतिक कमजोरी रहेको छ। राजा लुइस सोह्रौँको शासन। राजा लुइस सोह्रौँ 1774देखि 1792मा कमजोर अनिर्णयकारी शासक थिए। उनले विलासी जीवनशैली र रानी मारी अन्यताको फजुल खर्चको लागि गर्दा त्यो जनतामा चाहिँ रिस उत्पन्न भयो। अनि प्रकाशनको युग रहेको छ। इन्टाइटलमेन्ट, भोल्टेयर, रुसो, मोन्टेस्क्यू जस्ता दार्शनिकहरूले स्वतन्त्रता, समानता र लोकतन्त्रताका विचारहरू फैलाएका थिए। यी विचारहरूले राजतन्त्र र त्यो सामन्ती प्रथामाथि नै प्रश्न उठायो। अब क्रान्तिका मुख्य चरणहरूमा हेर्छौँ भने क्रान्तिको सुरुवात 1789तिर एटेक्स जेनरलको बैठक बस्यो। आर्थिक सङ्कट समाधान गर्न राजा लुइस सोह्रौँले 5 मे 1789मा भर्स्या एस्ट्रो जेनरलको बैठक बोलाए। यो 175 वर्षपछिको पहिलो बैठक थियो, तर तेस्रो तहलाई मतदानमा भने कम प्रतिनिधित्व दियो, जसले गर्दा त्यहाँ असन्तुष्ट पैदा भयो। अनि त्यस पछाडि नेसनल एसेम्ब्लीको गठन रहेको छ। जुन 17 1989मा तेस्रो तहका प्रतिनिधिहरूले आफूलाई नेसनल एसेम्ब्ली घोषणा गरे। उनीहरूले नयाँ संविधान बनाउन प्रतिबद्धता जताए। टेनिस कोर्टको शपथ। जुन 20, 1789मा नेसनल एसेम्ब्लीका सदस्यहरूले टेनिस कोर्टमा भेला भएर संविधान नबनाएसम्म नछुट्टिने शपथ लिए। त्यस पछाडि बास्टिलको आक्रमण। जुलाई 14, 1789मा पेरिसका जनताले बास्टिल जेलमाथि आक्रमण गरे। यो जेल राजतन्त्रको दमनको प्रतीक थियो। यो घटनाले क्रान्तिको औपचारिक सुरुवात गर्यो। त्यस पछाडि संवैधानिक राजतन्त्र रहेको छ। 1789देखि 1792सम्म सामन्तवादको अन्त्य। अगस्त 4, 1789मा नेसनल एसेम्ब्लीले सामन्ती विशेष अधिकार र कर छुट समाप्त गर्यो।
अनि मानव अधिकारको घोषणा अगस्त 26, 1789मा मानव तथा नागरिक अधिकारको घोषणा जारी गरियो, जसले स्वतन्त्रता, समानता र न्यायका सिद्धान्तहरू स्थापित गर्यो। संवैधानिक राजतन्त्र 1791मा नयाँ संविधान लागू भयो, जसले सीमित राजतन्त्र र विधायिकको स्थापना गर्यो, तर राजा लुइस सोह्रौँले यो संविधानलाई पूर्ण रूपमा स्वीकार गरेनन्। राजाको भाग्ने प्रयास जुन 1791मा राजा लुइस र उनकी रानी मारी आन्टोनेटले भागेर विदेशमा शरण लिन खोजे, तर पक्राउ परे। यसले गर्दा जनतामा राजतन्त्रप्रति पनि अविश्वास बढायो। त्यस पछाडि गणतन्त्रको स्थापना रहेको छ। 1792देखि 1793मा राजतन्त्रको अन्त्य। अगस्त 10, 1792मा पेरिसका जनताले टुल्यारी दरबारमा आक्रमण गरे र राजालाई बन्दी बनाए। सेप्टेम्बर 21, 1792मा फ्रान्सलाई गणतन्त्र घोषणा गरियो। लुइस सोह्रौँको मृत्युदण्ड जनवरी 21, 1793मा राजा लुइस सोह्रौँमाथि देशद्रोहको अभियोगमा मुद्दा चलाइयो र उनलाई गिलोटिनद्वारा मृत्युदण्ड दियो। अक्टोबर 1793मा रानी मारी आन्टोलाइनलाई पनि मृत्युदण्ड दियो। अनि आतङ्कको शासन 1793देखि 1794सम्म ज्याकोबिन्सको उदय। म्याक्सक्लिन रोबस्पियरको नेतृत्वमा ज्याकोबिनले सत्ता कब्जा गरे। उनीहरूले क्रान्तिका शत्रुहरूलाई निर्मूल गर्ने पनि नीति अपनाए। त्यस पछाडि गिलिटिनको प्रयोग। आन्तको शासनमा करिब 40,000 मानिसहरूलाई गिलिटिनद्वारा मृत्युदण्ड दियो। यसमा कुलीन, पादरी र सामान्य जनता पनि समावेश थिए। त्यसै गरी आर्थिक र सामाजिक सुधार। ज्याकोबिन्सले मूल्य निर्धारण, शिक्षा सुधार र धर्मनिरपेक्ष नीतिहरू लागू गरे, तर हिंसाले जनतामा त्रास फैलायो। त्यस पछाडि रोबस्पियरको पतन। जुलाई 27, 1794मा रोबस्पियरलाई गिरफ्तार गरियो र भोलिपल्ट उनलाई गिलोटिनद्वारा मृत्युदण्ड दियो। यसले आतङ्कको शासनको अन्त्य पनि गर्यो। त्यस पछाडि डाइरेक्टरीको शासन 1795देखि 1799। नयाँ संविधान। 1795मा नयाँ संविधान लागू भयो, जसले पाँच सदस्यीय डाइरेक्टरी शासन स्थापना गर्यो। यो सरकार कमजोर र भ्रष्ट थियो। आर्थिक र राजनीतिक अस्थिरता। डाइरेक्टरीले आर्थिक सङ्कट र विदेशी युद्धहरूको सामना गर्न सकेन, जसमा जनतामा असन्तुष्टि बढ्यो। त्यस पछाडि नेपोलियनको उदय रहेको छ। नोभेम्बर 9, 1909मा नेपोलियन बोनापार्टले सैनिक विद्रोह कु गरे, जसमार्फत उनले सत्ता पनि कब्जा गरे। त्यस पछाडि 18औँ बुमेमरको कु नामले चिनिन्छ। यसलाई डाइरेक्टरको अन्त्य र कुलुस्टुको सुरुवात पनि भन्ने गरी। अनि क्रान्तिका मुख्य प्रभावहरूमा सामन्तवादको अन्त्य, सामन्ती विशेष अधिकार र कर छुट समाप्त भयो, धर्मनिरपेक्ष चर्चको प्रभाव कम भयो र धर्मनिरपेक्ष नीतिहरू लागू भए। नागरिक अधिकार, मानव अधिकारको घोषणाले स्वतन्त्रता र समानताका सिद्धान्तहरू स्थापित गरे। नेपोलियनको उदय। क्रान्तिले नेपोलियनको सत्ता आरोहणको बाटो खोल्यो, जसले फ्रान्सलाई विश्व शक्ति पनि बनायो अनि विश्वमा लोकतन्त्रको प्रसार भयो। क्रान्तिका विचारहरूले युरोप र विश्वभर पनि लोकतन्त्र र राष्ट्रवादलाई प्रेरित गर्यो। उपनिवेशको प्रभाव रह्यो। क्रान्तिका विचारहरूले ल्याटिन अमेरिका र अन्य उपनिवेशहरूमा स्वतन्त्र आन्दोलनलाई बल दियो। त्यस पछाडि क्रान्तिले युरोपमा लामो युद्ध सिर्जना गर्यो, जसलाई नेपोलियन युद्ध 1803देखि 1815 भन्ने गरिन्छ। अनि क्रान्तिका कमजोरीहरूमा हिंसा र अस्थिरता रहेको छ। करिब 2 मिलियन भनेको 20 लाखजना मानिसहरूको मृत्यु भयो, जसमध्ये 40,000 भनेको आतङ्कको शासनमा मारिए। आर्थिक सङ्कट। क्रान्तिले तत्कालीन आर्थिक समस्याहरू समाधान गर्न सकेन। लोकतन्त्रको असफलता। क्रान्तिले स्थायी लोकतन्त्र स्थापित गर्न सकेन र नेपोलियनको पानासियाले यसलाई प्रतिस्थापन गर्यो। मुख्य व्यक्तित्वहरूमा लुइस सोह्रौँ क्रान्तिका कारण मृत्युदण्ड पाउने राजा, मारी आन्टोनेट राजाका विलासी रानी, जसलाई जनताले बढी घृणा गर्थे, म्याक्सिमिलियन रोबेस्पियर जिकोब्बिन नेता, आतङ्कको शासकका प्रमुख योजनाकार। जर्सर ड्याल्टन क्रान्तिका प्रारम्भिक नेता, पछि गिलिटिनद्वारा मृत्युदण्ड पाए उनले। नेपोलियन बोनापार्ट क्रान्तिको अन्त्यसँगै फ्रान्सलाई विश्व शक्ति बनाउने एक सैन्य नेता रहेको छ। अब हामी निष्कर्षमा चाहिँ अब आधुनिक लोकतन्त्रको सुरुवात, आधुनिक शासन प्रणालीको सुरुवात चाहिँ यही फ्रान्सेली राज्य क्रान्तिबाट भएको थियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।